यदि साँच्चीकै बिराज भट्ट र निखिल उप्रेती एउटै फिल्ममा देखियो भने के होला त? सबैभन्दा पहिला त दर्शकको उत्साह अत्यन्तै बढ्नेछ। फिल्म रिलिज हुनु अघि नै ठुलो हाइप बन्न सक्छ। ट्रेलर, टिजर, गीतहरू भाइरल हुन सक्छन्। सोसल मिडियामा ह्यासट्याग ट्रेन्ड चल्न सक्छ। नेपाली फिल्म उद्योगमा अहिले एउटा यस्तो चर्चा चलिरहेको छ जसले दर्शकलाई निकै उत्साहित बनाएको छ। किनकि धेरै वर्षदेखि नेपाली दर्शकले एउटा ठुलो सपना थियो। त्यो सपना के भने एउटै फिल्ममा नायक बिराज भट्ट र नायक निखिल उप्रेती देख्न पायोस्, हेर्न पायोस् भन्ने चाहना छ। दशैं नजिक्दै गर्दा अहिले फिल्म बजारमा धेरै हलचल छ। बिराज भट्टको चर्चित फिल्म बारागाउँ 2 आउने चर्चा चलिरहेको छ। त्यस्तै निखिल उप्रेतीको फिल्म आचार्य पनि यही दशैं आसपासमा रिलिज हुने सक्ने अनुमान गरिएको छ। तर यति बेला सामाजिक सञ्जालमा एउटा ठुलो बहस र ठुलो कुरा फैलिएको छ जसले दर्शकलाई झन उत्साहित बनाएको छ, कौतूहलता बनाएको छ। के साँच्चीकै निखिल उप्रेती बारागाउँ 2 मा देखिँदैछन् वा के बिराज भट्ट निखिल उप्रेतीको फिल्म आचार्यमा देखिने तयारीमा छन्? यदि यस्तो भयो भने नेपाली फिल्म क्षेत्रमा एउटा ठुलो इतिहास बन्न सक्ने 100% ग्यारेन्टी हुन्छ। आजको भिडियोमा म यही विषयमा गहिरिएर कुरा गर्नेछु। आखिर किन यस्तो चर्चा भइरहेको छ, किन दर्शक यति धेरै उत्साहित छन् र के साँच्चीकै यो सम्भव छ त? अन्तिमसम्म भिडियो हेर्नुहोला, किनकि अन्त्यमा एउटा यस्तो कुरा छ जसले तपाईलाई सोच्न बाध्य बनाउनेछ। नेपाली एक्सन फिल्मको इतिहास हेर्ने हो भने दुईवटा नाम सधैँ अगाडि आउँछन्, एउटा बिराज भट्ट र अर्को निखिल उप्रेती। यी दुवै कलाकारले आफ्नो समयको नेपाली फिल्म उद्योगलाई निकै माथि उठाएका थिए। एकातिर बिराज भट्ट जसको स्टारडम, एक्सन र पर्दामा देखिने पावरले दर्शकलाई सधैँ प्रभावित बनाउँछ। अर्कोतिर निखिल उप्रेती जसको एनर्जी, खतरनाक स्टन्ट र डायलग डेलिभरीले नेपाली दर्शकको मन जित्थ्यो। यी दुई कलाकारको आफ्नो छुट्टै फ्यान बेस छ। तर एउटा कुरा भने धेरै समयदेखि दर्शकले सोचिरहेका छन्, यदि यी दुई स्टार एउटै फिल्ममा देखिए भने कस्तो होला? कल्पना गर्नुहोस् त, एकातिर बिराज भट्टको दमदार उपस्थिति र अर्कोतिर निखिल उप्रेतीको विस्फोटक एक्सन। एउटै पर्दामा यी दुई स्टार देखिए भने नेपाली दर्शक कति उत्साहित होलान्। धेरै दर्शकले सामाजिक सञ्जालमा पनि बारम्बार यही कुरा उठाइरहेका छन्, यही कुरा दोहोऱ्याइरहेका छन्, यही कुरा सोधिरहेका छन्। पटक पटक बिराज भट्ट र निखिल उप्रेती एउटै फिल्ममा हेर्न पाइयोस्, कहिले देख्न पाइन्छ? र अहिलेको चर्चा यही चाहनासँग जोडिएको छ भन्दा फरक नपर्ला। बिराज भट्टको नाम जोडिएको फिल्म हो बारागाउँ 2। अहिले निकै चर्चामा छ। दर्शकमा यस फिल्मलाई लिएर धेरै कौतूहलता छ, किनकि बिराज भट्टको कमब्याकलाई धेरै दर्शकले निकै महत्त्वका साथ हेरिरहेका छन्। विशेष गरी दशैं जस्तो ठुलो सिजनमा आउने फिल्महरूलाई नेपाली दर्शकले धेरै ध्यान दिएर हेर्छन् र दिने गर्छन्। दशैंमा रिलिज हुने फिल्मको माहौल नै बेग्लै हुन्छ, फरक हुन्छ। परिवारसँग फिल्म हेर्न जाने, हलमा भिड लाग्ने र एक्सन फिल्मले दर्शकलाई तान्ने सम्भावना बढी देखिन्छ, जुन अघिल्लो दशैंमा त्यो देखाइसकेका छन्। त्यही कारणले पनि बारागाउँ 2 लाई लिएर धेरै अपेक्षा गरिएको छ, जसमा स्वयं बिराज भट्टका छोरा समीर भट्ट पनि छन् अनि अर्का नायक अनुविक्रम शाही पनि यसमा भिलेनको रोल गर्ने सक्ने चान्स धेरै छ। तर यसैबीच एउटा नयाँ कुरा चर्चामा आएको छ। के बारागाउँ 2 मा एउटा ठुलो सरप्राइज लुकाएको छ? के निखिल उप्रेतीको नयाँ विशेष उपस्थिति हुन सक्छ? कुनै क्यामियो रोल वा कुनै छोटो तर शक्तिशाली दृश्य हुन सक्छ? यद्यपि यसको आधिकारिक पुष्टि भने भइसकेको छैन, तर फिल्म क्षेत्रमा कहिलेकाहीँ यस्तो सरप्राइज अन्तिम समयमा सिर्जना गरिन्छ र यदि यस्तो भयो भने दर्शकको चाहना कुन स्तरमा पुग्न सक्छ भन्ने अनुमान लगाउन गाह्रो छैन। यदि साँच्चीकै दर्शकको चाहना बमोजिम बारागाउँ 2 मा निखिल उप्रेती छोटै रोलमा भएर देखियो भने यो दशैंमा बारागाउँ 2 ले बक्स अफिसमा धुम मचाउनेछ भन्दा फरक नपर्ला, आँधी ल्याउनेछ, तुफान ल्याउनेछ। यो चाहिँ 100% ग्यारेन्टी हो। अर्कोतिर निखिल उप्रेतीको फिल्म आचार्य पनि चर्चामा छ। निखिल उप्रेती नेपाली फिल्मका यस्ता स्टार हुन् जसको नाम मात्रले पनि धेरै दर्शक हलसम्म पुग्न सक्छन्, पुग्ने गर्छन्। उनको एक्सन स्टाइल र पर्दामा देखिने आत्मविश्वासले अहिले धेरै दर्शकलाई मनपर्छ। यही कारणले आचार्यलाई लिएर पनि धेरै चर्चा भइरहेको छ। तर प्रश्न फेरि उही आउँछ, उही दोहोरिन्छ, के बिराज भट्ट आचार्यमा देख्न सक्छन्? कल्पना गर्नुहोस् त, फिल्मको अन्त्यमा अचानक बिराज भट्टको प्रवेश भयो भने वा एउटा यस्तो दृश्य जहाँ दुई ठुला स्टार आम्ने सामने उभिएका छन् भने हलभित्रको माहौल कस्तो होला, कुन हालसम्म जाला, सोच्नु भएको छ? दर्शक सिटबाट उठेर ताली मात्र बजाउँदैनन्, उत्सव मनाउनेछन्। सोसल मिडियामा क्लिप भाइरल हुन सक्छ, टिकटक फेसबुक सबैमा उधम मचाउन सक्छ, किनकि नेपाली फिल्ममा यस्ता क्षण कमै देखिन्छन्। र यदि यस्तो सरप्राइज आयो भने यो केवल एउटा फिल्मको प्रचार मात्र होइन, त्यो नेपाली फिल्म उद्योगको सबैभन्दा ठुलो मोमेन्ट बन्न सक्छ, सबैभन्दा ठुलो इतिहास बन्न सक्छ, सबैभन्दा ठुलो मोमेन्ट बन्न सक्छ। नेपाली दर्शकले उत्सव मनाउन सक्छन्, बक्स अफिसमा इतिहास बनाउन सक्छ, बक्स अफिसमा उधम मचाउन सक्छ। यदि साँच्चीकै बिराज भट्ट र निखिल उप्रेती एउटै फिल्ममा देखिए भने के होला त? कहिले सोच्नु भएको छ? सबैभन्दा पहिला दर्शकको उत्साह अत्यन्तै बढ्नेछ। फिल्म रिलिज हुनु अघि नै ठुलो हाइप बन्न सक्छ, ट्रेलर टिजरहरू भाइरल हुन सक्छन्, सोसल मिडियामा ह्यासट्याग ट्रेन्ड चल्न सक्छ, हलमा एडभान्स बुकिङ अत्यन्तै धेरै बढ्न सक्छ। विशेष गरी एक्सन फिल्म मन पराउने दर्शकका लागि यो एउटा सपना पुरा भएको जस्तो हुनेछ। नेपालमा धेरै समयदेखि मल्टी स्टार एक्सन फिल्मको माग भइरहेको छ। दर्शकलाई ठुला स्टार एउटै पर्दामा हेर्न मनपर्छ। यदि यो सम्भव भयो भने फिल्मकोले बक्स अफिसमा आँधी तुफान ल्याउनेछ, यो पक्का हो, 100% ग्यारेन्टी हो। किनकि दुईवटा फ्यान बेस एउटै ठाउँमा जोडिन्छन् र त्यसले फिल्मलाई अझ ठुलो बनाउँछ। कतिपय दर्शक अहिले नै कमेन्टमा लेखिरहेका हुन्छन्, यदि बिराज भट्ट र निखिल उप्रेती एउटै फिल्ममा भए भने नेपाली फिल्म उद्योगलाई नयाँ इतिहास बन्न सक्छ। र यो कुरा केवल चर्चा मात्र होइन, यो कुरा सत्य तथ्य पनि हो र दर्शकको लामो समयदेखिको चाहना पनि यही हो। यदि साँच्चीकै बिराज भट्ट र निखिल उप्रेती एकअर्का मुभीमा देखियो भने त्यो बक्स अफिस हुँदैन, बक्स अफिस उधुम हुन्छ, बक्स अफिस रेकर्ड इतिहास बन्छ। जस्तै बलिउडमा सलमान खान र शाहरुख खान एकअर्काको मुभीमा क्यामियो भूमिका देखाएको थिए, त्यसरी नै यदि बारागाउँ 2 मा निखिल उप्रेती र आचार्यमा बिराज भट्ट देखियो भने के होला बक्स अफिसको रेकर्ड, कहिले सोच्नु भएको छ? अब देखिन्छन् देखिँदैनन् त्यो त मुभी रिलिज भइसकेपछि थाहा हुने कुरा हो। तर आम नेपाली दर्शकको चाहना चाहिँ के छ भने यो दुईटा एक्सन हिरो एउटै पर्दामा हेर्न चाहन्छन् र एउटै पर्दामा खेलेको हेर्न चाहन्छन्। अब यो पुरा गर्ने कि त बिराज भट्टको हो कि त निखिल उप्रेतीको हो, अनि कि त प्रोड्युसरको हो, फिल्म बनाउने मान्छेको हो, डिरेक्टरको हो। यो त अब भविष्यले निर्धारण गर्ला होइन। यो चाहिँ आम नेपाली दर्शकको चाहना चाहिँ के छ भने बिराज भट्ट र निखिल उप्रेती एउटै फिल्ममा हेर्न पाइयोस्। सँगसँगै राजेश हमाल पनि, राजेश हमाल, बिराज भट्ट र निखिल उप्रेती एउटै फिल्ममा आइदिएको भए भन्ने एउटा आम नेपाली दर्शकको चाहना छ। अब यो पुरा गर्ने नगर्ने उनीहरूको काम हो। अब सबैभन्दा ठुलो प्रश्न यही हो, के साँच्चीकै निखिल उप्रेती बारागाउँ 2 मा देखिँदैछन् त वा बिराज भट्ट आचार्यमा देखिनेछन्? अहिलेसम्म आधिकारिक पुष्टि भइसकेको छैन, तर चर्चा भने निकै तातिएको छ। दर्शकको चाहना पनि यही हो। यदि यो सम्भव भयो भने नेपाली फिल्म उद्योगका लागि एउटा ठुलो क्षण बन्न सक्छ र सायद दशैंमा सबैभन्दा ठुलो सरप्राइज पनि त्यही हुन सक्छ। अब तपाईँको विचारमा के छ? के तपाईँ बिराज भट्ट र निखिल उप्रेतीलाई एउटै फिल्ममा देख्न चाहनुहुन्छ? यदि यस्तो भयो भने कुन फिल्ममा राम्रो देखिन्छ, बारागाउँ 2 कि आचार्य? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला। यदि तपाईँलाई यस्तो नेपाली फिल्मको अपडेट र चर्चित खबर मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोला, किनकि आगामी दिनमा नेपाली फिल्म उद्योगका यस्तै ठुला अपडेटहरू लिएर म आउने नै छु। अहिलेको लागि धन्यवाद भन्दै म बिदा हुन्छु। नमस्ते, जय नेपाल, सबैको जय होस्।